सङ्खुवासभातिरबाट पनि आउँछ, ताप्लेजुङबाट पनि आइपुग्छ। अब अलि राम्रो भाउ भयो भने जहाँसुकैबाट आउँछ सर। यति यस्तो घाम हुँदा 2 रुपियाँ पैसा पनि हुँदैन। अब जस्तो घाम लाग्यो भने चाहिँ तपाईँको यहाँ 3000सम्म कमाउँछ होला, 3000 4000सम्म बस्छ एक दिनमा।
एक दिनमा?
हजुर, यो त जति उठ्यो मलाई नि फाइदा, उहाँहरूलाई नि फाइदा हो।
ओहो।
अत्याधिक पातला चाहिँ धुपमै प्रयोग गर्छन् बढी होइन। र यो 20 ग्रामको चाहिँ तपाईँको खै रङसङ के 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 गरेर काठमाडौँतिरबाट अब सबै बाहिर व्यापारीलाई बेच्छ होला नि सर, हामी चाहिँ काठमाडौँसम्म लान्छौँ। छ त्यहाँ 1800 पत्ता जति झर्छ सर।
एक दिनमा राम्रो, सबभन्दा राम्रो घाम लागेको दिन
हजुर, एकदम राम्रो। हजुर, 1800 पत्ता जति झर्छ। वर्षामा तपाईँको 5 गाडी भयो भने बिक्छ। ठप्पै टनेल लगाइदिने हो भने पनि तपाईँको यतिको घामले नै अघि सुकिसक्थ्यो तपाईँको।
सुक्थ्यो, तापक्रम मेन्टेन हुन्थ्यो होइन?
हजुर, त्यस्तो हुन्छ। हजुर हजुर, कच्चा पदार्थ मात्रै 20 लाख जति हो किनेको छु। यो धेरै छ तपाईँको, अहिले मसँग झन्डै तपाईँको 100 क्विन्टलभन्दा माथि छ। कति त तपाईँको सामुदायिक वन छ, त्यो सामुदायिक वनमा तपाईँको उपभोक्ताहरूसँग तपाईँको त्यहाँ गएर अब कोअर्डिनेसन गऱ्यो, त्यहाँ तपाईँको रोल्टी तिर्यो, अनि त्यसरी कटाएर मान्छे किसान लगाएर कटाएर तपाईँको सुकाएर लिनु पऱ्यो सर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकाको वडा नम्बर 1 गैरी गाउँ भन्ने ठाउँमा आइपुगेको छु। आज हामी यहाँका एक उदाहरणीय किसान एवं व्यवसायीसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर विगत 7 वर्षदेखि नेपाली हाते कागजको उत्पादन गर्दै आउनुभएको र पछिल्लो 3 वर्षदेखि व्यावसायिक रूपमा तरकारीको खेती गर्दै आउनुभएको र विगत 20-22 वर्षदेखि निरन्तर होटल व्यवसायमा पनि सक्रिय रहँदै आउनुभएको रत्न तामाङसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। सन्चै।
सबैभन्दा पुरानो तपाईँको व्यवसाय होटल व्यवसायबाट हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ। कहिलेदेखि सुरु गर्नुभयो?
होटल चाहिँ 62 सालबाट सुरु गरेको छ, 62देखि हो।
कहाँनिर छ तपाईँको होटल?
त्यो बजार अगाडि नै, स्ट्यान्डै अगाडि छ, बसन्तपुर, बसन्तपुरको स्ट्यान्डै अगाडि।
बसन्तपुर बजारमा छ।
हजुर, डायमन्ड होटल छ।
यो हाते कागज बनाउनुभन्दा अगाडि, तरकारी खेती गर्नुभन्दा अगाडि तपाईँको जीवन निर्वाहको आधार भनेकै होटल थियो कि अरू पनि केही थियो?
केही थिएन सर, होटलै हो।
मात्रै होटल चलाउनुहुन्थ्यो।
हजुर, होटलै चलाउँथेँ। होटल गइनँ, छैन।
विदेशतिर पनि जानुभएको थियो? छैन। पहिलादेखि नै नेपालमै विभिन्न किसिमका कामहरू गर्दै अहिलेसम्म आइरहनु भएको छ।
हजुर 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 हजुर, हो
होटल बाहेक अरू पनि केही गर्नुहुन्थ्यो होला नि?
गरिनँ सर, खासै केही गरिनँ।
केही गर्नु भएन।
अनि पछाडि पछाडि आएर यो हाते कागज पो गर्नु पऱ्यो भनेर पहिला चाहिँ अर्काकै काम गरेका थियौँ हामीले, कति 6-7 वर्षै अर्काको काम गरेको। अनि त्यस पछाडि चाहिँ होटल हुँदा हुँदै हजुर
त्यो चाहिँ होटल हुँदाहुँदै, त्यही त, होटल हुँदाहुँदै तपाईँले हाते कागज सम्बन्धी नै काम चाहिँ गर्नुभएको थियो
गर्नुभएको, अर्काको गरेका थियौँ हामीले, रोजगारीको क्रममा गरेको थियौँ।
रोजगारीको क्रममा।
अनि त्यस पछाडि सिकेर अनि यता यो गर्नु मन लाग्यो भनेर गर्नु मन लाग्यो। अनि त्यस पछाडि तपाईँको लाइसेन्स साइसेन्स निकालेर यो काम सुरु गरेको।
कहाँ गएर कसकोमा काम गर्नुभएको थियो?
हाम्रो एउटा भोजपुरकै टङ्क खत्री भन्ने हुनुहुन्थ्यो, उहाँको ससुराली यतै डाँडा खर्क थियो, अनि उहाँसँगै काम गरेको तपाईँको 4-5 वर्ष काम गऱ्यौँ।
हजुर हजुर। त्यहाँनिर सिकियो, तालिम भयो सबै।
हजुर, त्यस पछाडि अनि अनुभव भएर पछाडि तपाईँको यो सुरु गरेको सर यता।
कस्तो छ त नेपाली हाते कागजको समग्र उत्पादन, बजारीकरण?
यसमा ठिकै छ सर, अब कच्चा पदार्थहरू चाहिँ अलिकति महँगो पर्छ, अनि त्यसमा अलिक अब त्यो अब बाहिरबाट व्यापारीहरू आउँछन्, अनि त्यो व्यापारीहरूले अलिकति उतार चढाव भाउ ल्याइदिन्छ लिइदिन्छ तपाईँको।
हजुर हजुर।
अनि ठिक ठिकै अब सस्तो पाउँदा ठिकै हुन्छ, अलिक कम्पिटिसन हुँदा यसो तपाईँको साधारण हुन्छ, साधारण खानुसम्म पुग्छ,
खाना लाउन अलिअलि।
खाना लाउन ठिक ठिकै हुन्छ। हजुर,
कति जति लगानी गर्नुभएको छ तपाईँले यो हाते कागज उद्योगको लागि मात्र?
अहिले त तपाईँको यो कच्चा पदार्थ मात्रै 20 लाख जति हो किनेको छु। यो धेरै छ तपाईँको, अहिले मसँग झन्डै तपाईँको 100 क्विन्टलभन्दा माथि छ। अब यो त्यो उत्पादन भइसक्दा र अब सबै त्यसको कस्टहरू कटाउँदाखेरि यसो 2-4 लाख हुन्छ सर।
वर्षभरिमा कि एक लटमा?
यो अब यो यही थुपारेर मात्रै त अब पैसा हुँदैन, यो सबै बनिसकेर यो लगेर बजारमा बेच्दाखेरि यसो 8-10 लाख रुपियाँसम्म हुनसक्छ।
त्यो भनेको कति पिरियडको बिचको कामहरू हुन्छ?
यो लाग्छ सर तपाईँको अब जस्तै यो भदौबाट सुरु गरेको, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखसम्म लाग्छ, मतलब 8 जान्छ 7-8 महिना
7-8 महिनामा 8-10 लाखको आम्दानी हुन्छ?
हुन्छ सर, हुन्छ। यति गर्नु सक्दा यो उत्पादन भइसक्नु पऱ्यो।
त्यो
तयारी बनाएर बेच्दाखेरि त्यसै 8-10 लाख रुपियाँ हुन्छ
कच्चा पदार्थलाई प्रशोधन गरेर यो कागज बनाएर बजार पुगिसकेपछि चाहिँ त्यो आम्दानी देखिने हो।
गरेर। हजुर हजुर कन्फर्मै हुन्छ सर। त्यस्तो चाहिँ यो लोक्तै अलिक सस्तो पाउनुपर्छ तपाईँको, अलिक बढी नाफा हुनलाई। अब यो महँगो भयो भने अब त्यस्तै हो, खासै तपाईँको घाटै चाहिँ हुँदैन, यसो 2-4 लाख रुपियाँ पैसा हुन्छ, हुँदैन।
घाटा चाहिँ हुँदै हुँदैन।
हजुर, यो चाहिँ हामीले चाहिँ अहिले भाउ पुरै बजारमा तपाईँको काठमाडौँमा एउटा साहुसँग पुरै भाउ काटेको हुन्छौँ, अनि त्यही अनुसारले काम गर्नु पऱ्यो।
लोक्ता कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
लोक्ता अब तपाईँको यस्तो छ, कति त तपाईँको सामुदायिक वन छ, त्यो सामुदायिक वनमा तपाईँको उपभोक्ताहरूसँग तपाईँको त्यहाँ गएर अब कोअर्डिनेसन गऱ्यो, त्यहाँ तपाईँको रोल्टी तिर्यो, अनि त्यसरी कटाएर मान्छे किसान लगाएर कटाएर तपाईँको सुकाएर लिनु पऱ्यो सर, त्यस्तो हुन्छ।
कुन जिल्ला, तेह्रथुमकै कि अन्तबाट पनि आउँछ?
तेह्रथुमबाटै अहिले त धेरै निकालेँ, सङ्खुवासभातिरबाट पनि आउँछ, ताप्लेजुङबाट पनि आइपुग्छ। अब अलि राम्रो भाउ भयो भने जहाँसुकैबाट आउँछ सर।
यो लोक्ता चाहिँ विशेष कस्तो खालको जडीबुटी अथवा के रुखहरू हुन्छ कि के हुन्छ?
लोक्ता भन्ने चाहिँ सर यसको बोट चाहिँ ऊ त्यही हो, यसैको बोट चाहिँ ऊ त हो, यो एउटा सानो सानो फुलिरहेको छैन, हौ त्यही हो सर।
ल अहिले हामीलाई देखाउनुहोस् ल।
हजुर ल त्यही हो। यो दुई खालको हुन्छ सर, यो दुई खालको हुन्छ। अब त्यो यो खालको त्यो हो, र त्योभन्दा अझ राम्रो चाहिँ अझ माथि लेखमा पाइन्छ, जङ्गलमा पाइन्छ।
त्यसको ठेट नाम चाहिँ के?
त्यसलाई चाहिँ कागते भन्छ होइन, सिक्रे भन्छ, बरुवा भन्छ, त्यसले दुई तिन खालको नाम भन्छ, त्यो नाममा अब नामाकरण गरिन्छ, तर माथि माथि जङ्गलमा पाइन्छ, अलिक लेख लेख जङ्गलहरूमा पाइन्छ। यो चाहिँ यत्तिको औलमा पनि पाइन्छ फेरि त्यस्तो कागज हो।
ए त्यो अर्गेली भन्नेबाट पनि बन्छ?
यही हो अर्गेली चाहिँ हजुर। यो हुँदै गरेको कागज पनि यही अर्गेलीको हो, लोक्ता हजुर।
अर्गेलीको लोक्ता होइन त?
हो हो हो, लाई लोक्ता भनिन्छ हजुर, त्यही हो हजुर।
अर्गेलीको बोक्रा लोक्ता भनियो।
त्यसैलाई चाहिँ अब लोक्ता भनिन्छ। अनि अब किसानलाई चाहिँ त्यही हो, अब माथि किसानले काट्छ, बोक्र्याउँछ, अनि सुक्छ, सुकेपछि किन्ने हो।
अनि कतिजना मिलेर अहिले यो कागज उत्पादनमा लागिरहनु भएको छ तपाईँहरू?
छैन सर, अहिले म 7 वर्ष भयो तपाईँको काम गरेको मैले। त्यो 7 वर्षमा मेरो छैन पार्टनर सार्टनर छैन, एक्लै हजुर, एक्लै।
एक्लै हो? सहयोगीहरू कोही राख्नु भएको छ कि
सहयोगी छैन, यो मेरो भाइहरू यसरी काम गर्ने छ, 5 जना जति छन्। अनि उहाँहरूलाई चाहिँ तपाईँको यो यति यस्तो घाम हुँदा 2 रुपियाँ पैसा पनि हुँदैन। अब जस्तो घाम लाग्यो भने चाहिँ तपाईँको यहाँ 3000सम्म कमाउँछ होला, 3000 4000सम्म बस्छ एक दिनमा हजुर।
एक दिनमा? ओहो।
यो त जति उठ्यो मलाई नि फाइदा, उहाँहरूलाई नि फाइदा हो। यो चाहिँ अब उत्पादन भए मलाई पनि फाइदा हो र उहाँहरूलाई पनि फाइदा, त्यस्तो हुन्छ सर।
जस घाम लाग्नु पर्यो, पैसा कमाउनलाई घाम लाग्नु पर्यो।
घाम लाग्नु पऱ्यो, घाम लाग्नै पऱ्यो, उहाँहरूको पनि भएन। ऊ यसो के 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 केलाउने बनाउने चाहिँ काम भइ नै रहन्छ, तर यता सुक्ने काममा चाहिँ अब पैसा बसेन, त्यस्तो हुन्छ,
भनेपछि त जाडो याममा त अलि गाह्रै हुन्छ है
अलिक गाह्रै हुन्छ हजुर। यो 2 महिना गाह्रो हुन्छ सर। अब त्यहाँबाट त फागुन लागेपछि त यो त 3 टिप 4 टिपसम्म सुक्छ।
पुसमाघ। पानी पर्ने बेलामा पनि अलि गाह्रै हुन्छ।
पानी पर्ने बेलामा पनि काम छैन, राम्रो हुँदैन, त्यो एकदम छप्प राखे हुन्छ तपाईँको, ठ्याप्प बनायो राख्यो।
बनाउँदा बनाउँदै पानी आयो भने, सुकाउँदा सुकाउँदै आयो भने के गर्छ? क्षति गर्छ?
यो जम्मा गर्नु पऱ्यो सर, यसलाई सबै जम्मा गर्नु पऱ्यो।
एकैछिनमा जम्मा पार्नु पर्यो।
जम्मा पार्नु पऱ्यो, 4-5 जना हुन्छ, गडम गडम जम्मा गऱ्यो, थुपार्यो। त्यहाँ 2-3 वटा टनेल छ, त्यही टनेलले छोपछाप गर्नुपर्छ।
यहाँ हेरिएन भने चाहिँ पानीले बिगार्छ,
यो त सकिदिइहाल्छ सर, सकिहाल्छ, पखालिदिइहाल्छ, राम्रो हुँदैन, सबै छेर्का छेर्की बनाउँछ, नासै हुन्छ नि।
सक्छ है। अनि यो कुन कुन साइजको बनाउनुहुन्छ तपाईँहरूले चाहिँ?
यो बनाउँदा सर अब 40 ग्रामको पनि उता व्यापारीहरूले माग्छन्, अनि त्यहाँबाट 20 ग्रामको भन्छ, यो 20 ग्रामको हो। अनि 40 ग्राम, 20 ग्राम, 10 ग्रामको माग्छ, माग हुन्छ, त्यस्तै माग अनुसार बनाउनु पर्यो।
यसको थिकनेस कस्तो कस्तो हुन्छ? जस्तो मोटो पातलो भन्ने पनि हुन्छ कि जस्तो भने पनि बनाउन सकिन्छ?
हुन्छ सर, हुन्छ। यो अत्याधिक पातलो चाहिँ धुपमै प्रयोग गर्छन् बढी होइन, र यो 20 ग्रामको चाहिँ तपाईँको खै रङसङ के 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 गरेर काठमाडौँतिरबाट अब सबै बाहिर व्यापारीलाई बेच्छ होला नि सर, हामी चाहिँ काठमाडौँसम्म लान्छौँ। काठमाडौँबाट अब काठमाडौँको व्यापारीले अब यो बाहिरै जान्छ भन्छ सर, यो धेरै अब ठाउँमा कागज उत्पादन भइराखेको देखिन्छ, अब बाहिरै जान्छ भन्छ। यो त खपत त नेपालमा त हुँदैन, नेपालीहरूले त्यसरी खपत गरेको पनि देखेको छैन। धुपमा चाहिँ बढी खपत गर्छन्, त्यो धुपमा चाहिँ 1 किलोको कागज चाहिँ त्यो पातलो कागज भनौँ न, त्यो चाहिँ यहाँ खपत हुने हो। अब यो मोटो खालको कागज चाहिँ सबै बाहिरै जान्छ सर। यो टोटल फर्मा तपाईँको 20-30 को एकदम मिस्त्री लाएर यो चाहिँ तपाईँको टेढामेढा नहुने खालको बनाउनु पर्छ। त्यसरी
घाम लागेको बेलामा एक दिनमा चाहिँ न्यूनतम कति पेपर उत्पादन गर्नुहुन्छ तपाईँहरूले फाइनल चाहिँ?
घाम लागेको बेलामा मेरो यहाँ जम्मा चान्चुन 600वटा फर्मा छ सर, त्यहाँ 1800 पत्ता जति झर्छ सर।
एक दिनमा राम्रो, सबभन्दा राम्रो घाम लागेको दिनमा।
हजुर एकदम राम्रो हजुर, 1800 पत्ता जति झर्छ।
यो चाहिँ मौसममा निर्भर रहने व्यवसाय भयो।
अँ हो एकदमै हजुर, व्यवसाय चाहिँ त्यो खालको हो। मौसम तपाईँको अब खरेटी भयो राम्रो भयो भने यो राम्रो हुन्छ, अब यस्तै ढुसा ढुसा भयो भने छैन, उत्पादन निक्लिँदैन, कागजै उत्रिँदैन।
हुन्छ, हामी यो कागजसँग फेरि एकछिनमा गाँसिन्छौँ।
हजुर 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 छ छ सर छ।
अब तरकारी खेतीको कुरा गरौँ। 16 रोपनीमा छ तपाईँको, के के लगाउनुहुन्छ विशेष?
मैले तपाईँको 16 रोपनीभित्रमा सर यस्तै मटर 10-20 प्याकेट मटर लाउँछु सिजनमा, अनि त्यहाँबाट यो बन्दकोपी 12-15 प्याकेट रोप्छु, यसो अलिअलि हुन्छ सर।
परिमाणमा भन्दा कति जति उत्पादन गर्नुहुन्छ बन्दाकोपी, मटर, अरूहरू?
बन्दकोपीहरू तपाईँको हुन्छ नि सर त्यस्तै 100-200 बोरा हुन्छ।
100-200 बोरा सिजनमा।
हजुर फल्दा नफल्दा त फेरि हुँदैन सर।
प्राय फल्छ नै होइन यो ठाउँमा त राम्रो छ नि।
प्राय फल्छ हजुर, फल्छै भन्नुपर्छ कोपी।
मटर कोसा कति उत्पादन हुन्छ?
मटर कोसा त्यस्तै 40-50 बोरा 60 बोरा थोरै छरिन्छ, धेरै छरिँदैन मटर चाहिँ। बाँदरले सिद्ध्याउँछ सर, यहाँ अलिक बाँदरले दुःख दिन्छ, बाँदर जङ्गल नजिक छ, बाँदरले तपाईँको अलिक दुःख दिन्छ र ठिक्क छर्छौँ। यता वरिपरि हेर्नु सक्ने ठाउँमा, टाढो टाढो तल तल छरियो भने सबै बाँदरले दुःख दिएर बोटै उक्काएर कुदिहाल्छ, त्यस्तो छ ठाउँ।
अरू के के लगाउनुहुन्छ यो दुईटा बाहेक?
यो फुलकोपी पनि लाउँछु, अनि गाजर लगाउँछु सर होइन, त्यस्तै छ। यो किनेको पनि 7 वर्ष जस्तो भयो जग्गा किनेको।
जग्गा किनेको?
हजुर
होटल व्यवसाय गरेरै जग्गा किन्नु भएको हो कि
व्यवसाय गरेरै सर, मैले घर सरबाट पैसा लिएको होइन, 22 वर्ष जति होटल गरेँ, अझै होटल त छ, त्यही घरमा छ, त्यहीँ नै छ।
अझै पनि चलिरहेछ?
हजुर
यस होटलले तपाईँलाई सफल बनायो, जग्गा किन्ने बनायो नि होइन?
राम्रै छ सर, होटलबाट राम्रो। नानीहरू 4 जना हो, सबैलाई त्यहीँबाट अब सबैलाई त्यहीँ कमाइ गरेर ती दुःख गरेर पढाइयो। अहिले तपाईँको कोही काठमाडौँतिर पढ्छ छोरा, छोरी तपाईँको स्वास्थ्यमा जाहेर खान्छ, माइली छोरी यहीँ छ, मलाई सहयोग गर्छ अलिअलि अलिअलि, त्यो पनि 12 पढेर छोडिदियो। कान्छी छोरी अर्का घर गइसकेको छ भनौँ न।
हो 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 हो।
हजुर
जे होस् तरकारीबाट पनि सन्तोषजनक नै छ।
ठिकै छ सर, राम्रै छ, भाउ आउँदा राम्रो छ। अहिले त भाउ एक नम्बरै थियो सर, अब त्यो भाउअनुसार कोपी भइदिएको भए त के, यहाँ त अब त्यो कोपी त्यसरी हुने हो भने त 8-10 लाखै बेचिन्थ्यो नि। अहिले भाउ भयो, कोपी अलिक त्यो सिजनको मिलाउनु सकिएन, यो मिलाउनै सकिँदैन सर। त्यो कोपी चाहिँ अलिक कुन सिजनमा भाउ आउने कुन सिजन थाहै हुँदैन, त्यस्तो हुँदो छैन।
स्टोर गरेर राख्न पनि छैन होइन, जतिमा भन्छन् त्यतिमा दिनै पर्यो।
हजुर उत्पादन भएको निक्लेको बेला अब फेरि त्यो बेच्नै पर्ने हुन्छ, राख्नु मिल्दैन सर, त्यो फेरि कुहिहाल्छ।
हो हो, बिग्रिहाल्छ।
हजुर त्यस्तो हुन्छ।
हो हो। यो वर्ष कति जतिको तरकारी बेच्नुभयो तपाईँले
यो वर्ष तपाईँको त्यस्तै अलिअलि 1-1.5 लाखको बेचियो जम्मै।
जम्मा?
हजुर
त्यो भनेको बचत नाफा मात्रै त्यति कि टोटल बेचेको त्यति?
होइन सर, टोटल मात्रै त्यति थियो, त्यो तरकारीबाट घाटा भयो सर यसपालि।
जम्मा 1-1.5 लाखको मात्रै तरकारी बेच्नुभयो 16 रोपनीबाट?
मात्रै तपाईँको कस्तो भइदियो भने सबै हाम्रो किराले खाइदियो सर, त्यो खुम्ले मुनिबाट लाग्यो अनि त्यो बिरुवै मरिदियो सर, बिरुवा मऱ्यो, ओइलिने अनि डल्ला नहुने त्यस्तो भइदियो। एउटा एक खालको किरा लागिदियो त्यो खुम्ले भन्ने, त्यसले ठुलो समस्या ल्यायो।
कुन कुन तरकारीलाई नोक्सानी पुर्यायो त्यसले?
त्यसले तपाईँको यही मटरलाई पनि नोक्सान पुर्याउँदो रहेछ। यति ठाउँमा तपाईँको मैले 12-13 किलो जति त्यो किरा निकालेको, त्यस्तो साह्रो चाहिँ किरा लाग्यो।
ओहो, गत वर्ष कतिको बेच्नु भएको थियो तरकारी?
गत वर्ष एक साल चाहिँ राम्रो बेचेको थिएँ तपाईँको
कतिको?
4-5 लाखको बेचेको थिएँ सर। अनि त्यो त्यस्तै हो साधारण, कहिले हजुर टुङ्गै हुँदैन सर सब्जीको त, सब्जीको टुङ्गै हुँदैन।
कहिले वात्तै माथि कहिले वात्तै तल।
मटर चाहिँ राम्रो अब जोगाउनु सके, बाँदर साँदरबाट जोगाउनु सकियो भने राम्रो छ भाउ, जहिले पनि 100, 120, 10, 140सम्म हुन्छ। मटरले चाहिँ राम्रै गर्छ, तर अब धेरै लाउनु पनि त्यस्तै हो सर, बाँदरले दुःख दिइहाल्छ।
हो हो।
बाँदरले दुःख दिएपछि अनि ठिक्क लायो, टाढो टाढो लायो भने बाँदरले सकिदिइहाल्छ।
बाँदरले नेपाली कागजलाई त केही गर्दैन नि, त्यही त।
यसलाई त केही गर्दैन सर, यो त केही
फेरि आएर यसलाई पनि कोतार्ने च्यातिने होइन, त्यस्तो त भएको छैन नि।
गर्दैन सर यसलाई। हजुर छैन छैन, छैन सर। हजुर
अरू अनि तपाईँको यी बाहेक पशुपालनहरू पनि छ कि के छ?
छैन सर, यसो यसो 8-10 वटा बाख्रा छ त्यहाँ। यसो तपाईँको अब म माथिबाट झर्छु, उहाँहरू हुनुहुन्छ, यसो त्यसो गऱ्यो, बाख्रा साख्रा चाहियो हजुर, चाहियो हजुर, बाख्रा चाहियो हजुर, बाख्रा त्यति छ।
मल त चाहियो तपाईँलाई होइन खेती गर्नलाई, त्यसको लागि पनि बाख्रा।
खतरा खुत्रो यसो कुखुरा सुखुरा हेऱ्यो गयो, थुनथान गऱ्यो, घरतिर गयो, त्यसै गर्छु।
तपाईँ जन्मेको कहाँनिर हो?
म खास जन्मेको चाहिँ भोजपुर हो सर।
भोजपुरको मान्छे हो तपाईँ?
हजुर हजुर, भोजपुरबाट आएको यहाँ, भोजपुर जन्मेकै भोजपुर हो
खास घरै तपाईँको भोजपुर? ए, अनि यता तेह्रथुममा आउनुभएको कति भयो?
म सर। यता तेह्रथुम नै छिरिसकेको चाहिँ 52 सालतिर हो सर, 52 सालतिर।
अब तपाईँ यतैको हुनुभयो अहिले?
अहिले सबै यतै बसेको लिएर यतै बसेको छु ढुक्क। छोराछोरी सबै यतै जन्मेको, नानीहरू यतै जन्म्यो। बिहा स्याहा नै उतै गरेर उतैबाट केटी लिएर आएको भनौँ न अब हजुर, भोजपुरबाटै।
भोजपुरबाटै होइन?
अनि नानीहरू सबै यतै हुर्काई बढाइ पढाइ गरियो सर।
यो जुन उद्योग छ तपाईँको यो ठाउँमा झार्नु भएको रहेछ, अन्त पनि रोज्न सकिन्थ्यो होला, यो ठाउँलाई किन रोज्नुभयो त?
यो ठाउँलाई चाहिँ मैले तपाईँको सर यस्तो भयो, पहिला नै मेरो साह्रै रहर अर्काकैमा काम गरेको थिएँ मैले यो हाते कागजमा, रहर बढी लाग्यो। अनि भाडैमा जग्गा ल्याएँ सर यहीँ परतिर, मैले 5 वर्ष लिजमा लिएर। अनि त्यस पछाडि तपाईँको यो किन्ने त त्यत्रो रहर थिएन, यहाँ परतिर भाइले बेच्ने बेच्ने भन्ने कुरा आयो। अनि त्यस पछाडि यो दाम हिसाब मिलाइवरी किन्यो सर।
भाडामै नेपाली कागज बनाउनुहुन्थ्यो, भाडाकै जग्गामा?
भाडाकै जग्गामा सर, उयो घरपरतिरको टारमा थियो त।
ए 5 वर्ष।
हजुर होइन सर, 5 वर्ष, 5 वर्ष त्यहाँ बसेँ, यहाँ 2 वर्ष भयो, 7 वर्ष भइसक्यो।
जम्मा 7 वर्ष भयो।
यता चाहिँ आफ्नै जग्गामा ल्याएको अहिले चाहिँ,
तरकारी खेती भयो नि आफ्नै जग्गा हो?
अहिले सबै आफ्नै हो।
16 रोपनीभित्र तरकारी खेती, यो कागज उद्योग होइन, घरहरू सबै पर्यो।
यो कागज फ्याक्ट्री। हजुर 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 पऱ्यो।
भनेपछि तरकारी अलिकति कम हो।
उँधो उँधो रुखहरू छ, खतरा खुत्रुक त्यस्तै रुख बिरुवाहरू छ। त्यस्तै 12-13 रोपनीमा 8-10 त्यस्तै 12-13 रोपनीमा चाहिँ तरकारी लगाइन्छ।
अनि यो कागज उद्योग अझै विस्तार हुन्छ कि यतिमै सीमित हुन्छ यो?
यो चाहिँ अब गर्दाखेरि अझै विस्तार गर्ने भन्ने विचार हो सर। अब पुँजी छैन, यस्तै खतरा खुत्रुक चलाउनु पर्छ। अब कसो गर्ने के गर्ने र,
कति पाउनुहुन्छ यो, कसरी लिनुहुन्छ मूल्य चाहिँ? पिसका हिसाबले हुन्छ कि केजीका हिसाबले हुन्छ कि के हुन्छ कागजको?
यो केजीको हिसाबले हुन्छ सर।
कति प्राप्त गर्नुहुन्छ तपाईँहरूले केजीको?
यो 200 पत्तालाई एक कोरी भन्छौँ हामी, यो पहिल्यैदेखि त्यस्तो सिस्टम रहेछ। 200 पत्तालाई एक कोरी भनिन्छ। त्यसमा तपाईँको एक कोरी कागजमा 4 किलो हुन्छ। अहिले बन्दै गरेको, यो बन्दै गरेकोलाई 4 किलो भनिन्छ। 20 ग्रामको भनौँ न, एक पत्तालाई 20 ग्राम हुन्छ। त्यो तपाईँको त्यस्तै 3000, 3500, 4000सम्म सकिन्छ।
अनि तपाईँको यो तिनवटा व्यवसायलाई ठ्याक्क दाँजेर हेर्दाखेरि यो कमाइका हिसाबले चाहिँ कुन राम्रो लाग्यो तपाईँलाई, होटेल, तरकारी कि नेपाली कागज?
तरकारी सरकारीमा त अब यसो खेतालो सेतालो लगाएर अब भए भइहाल्छ, नभए हुँदैन भनेर सर। अब खास चाहिँ तपाईँको होटल र यही कागजमै चाहिँ राम्रो ध्यान दिएको छ।
तपाईँले भरपुर समय दिने चाहिँ होटल र कागजलाई।
कागज हजुर, कागजै हो हजुर, एकदम होटल कागज। नानीहरूले माथि भ्याउँछ, अब म यहाँ तपाईँको प्रायः 24 घन्टा जस्तो हुन्छु।
कागजमा तपाईँ 24 घन्टा लगभग।
बिहानदेखि बेलुकैसम्म हुन्छु, त्यस्तो हुन्छ। राम्रै हुन्छ सर यो। अब कस्तो हुन्छ भने 1500-1600, 1800सम्म लगानी हुन्छ यसमा। यो टोटल तपाईँको सबै यो टोक्ता सोक्ता यहाँ तपाईँको मजदुर सजदुर हिसाब गर्दाखेरि 1-200 पिसलाई तपाईँको 1600-1700 लगानी हुन्छ, त्यस्तो हुन्छ।
ए अँ।
अब त्यहाँबाट तपाईँको त्यसरी अब बच्नु पऱ्यो, बचाएर काम गर्नु सक्नु पऱ्यो, त्यस्तै हो सर।
जस राम्रो रहेछ त बजार, अब पर्याप्तै रहेछ होइन, पाइहालिँदो रहेछ, उत्पादन चाहिँ गर्न सक्नु पर्यो।
बजार त ठिकै छ सर। कागज त तपाईँको राम्रो भए तपाईँको वर्षमा तपाईँको 5 गाडी भए पनि बिक्छ बनाउनु सक्दा।
यसलाई अब अरू कुनै टेक्नोलोजीहरू युज गरेर पनि गर्न सकिएला होइन सुकाउन त, तर त्यो प्रविधि अब हाम्रो नेपालमा सायद सामान्य किसानकोमा आइपुग्दैन होला।
छैन सर हजुर। अब यसलाई टनेल सनेल के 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 गरेर अब अलिकति व्यवस्थित छ नि सर।
तापक्रम मेन्टेन गरेर त होइन,
हजुर छ तपाईँको त्यो अब दाउरा धेरै खपत हुन्छ, त्यसलाई आधुनिक चुल्हाहरू बनाउन सकिन्छ। अब अझ पैसा छैन सर, पैसा हुँदा चाहिँ अब राम्रो हुन्थ्यो, पैसा छैन।
त्यही त, त्यसो गर्न सकियो भने त मौसममा भर परिरहनु परेन नि त होइन।
पर्दैन सर। यो टनेलै यहाँ यो वारपार यहाँ ठप्पै टनेल लगाइदिने हो भने पनि तपाईँको यतिको घामले नै अघि सुकिसक्थ्यो तपाईँको।
सुक्थ्यो, तापक्रम मेन्टेन हुन्थ्यो होइन?
हजुर, त्यस्तो हुन्छ। हजुर हजुर।
दाउरा कति जति लाग्छ तपाईँलाई?
दाउरा त सर थुप्रो लाग्छ,
कहाँबाट ल्याउनुहुन्छ?
कति त निजीमै किन्नुपर्छ, अनि आफ्नो पनि खतरा खुतुक ठुटाठुटी काटो अनि निजीमा किन्यो, यता बाहिर गएर गाउँघरमा गएर साथीभाइको यता त्यता ट्र्याक्टरको हिसाबले किन्नुपर्छ।
पाइन्छ दाउरा? पाइन्छ सहजै?
ठिकै छ, सहजै छ, पाइन्छ, बाङ्गो टिङ्गो दिइहाल्छ, किन्यो ल्यायो ट्र्याक्टरको हिसाबले त्यसरी ल्याउँछु सर।
ल हुन्छ, हामीले तपाईँको यो समग्र पेसा व्यवसायको बारेमा बुझ्ने मौका पायौँ।
हजुर हजुर
तपाईँले खुलेर आफ्ना कुराहरू राखिदिनु भयो है।
हजुर हजुर।
यहाँलाई धन्यवाद र तपाईँको यो व्यवसायको चाहिँ सफलताको थप कामना गर्दै बिदा हुन्छौँ। नमस्ते।
हुन्छ, हस् हस् त, नमस्कार सर।